तपाई पनि एमाजोन सेलर बन्न चाहनुहुन्छ र एमाजोनमा सामान बेच्न चाहनुहुन्छ भने आज भने म यो भिडियोमा तपाईलाई देखाउँदैछु कि एमाजोनमा कसरी सेलर अकाउन्ट खोल्ने। हामीले एमाजोनमा सेलर अकाउन्ट खोल्नका लागि दुईवटा मेथड युज गर्न सक्छौँ। एउटा बिजनेस मेथड अर्थात् बिजनेस इन्टिटी अथवा बिजनेस कम्पनी रजिस्टर गरेर कम्पनीको नामबाट तपाईले एमाजोन सेलर अकाउन्ट खोल्न सक्नुहुन्छ भने अर्को चाहिँ इन्डिभिजुअल खोल्न सक्नुहुन्छ, जुन तपाईले आफ्नो नामबाट, ठेगानाबाट र आफ्नो पासपोर्टबाट सेलर अकाउन्ट ओपन गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा भने म तपाईलाई यदि तपाईको बिजनेस रजिस्टर छ एज ए एलएलसी, एलटिडी अथवा त्यो देशको नियम अनुसार तपाईको कम्पनी रजिस्टर छ भने कसरी एमाजोन सेलर अकाउन्ट खोल्ने भनेर म यहाँनिर देखाउन गइरहेको छु। अब म तपाईलाई लिएर जाँदैछु मेरो डेस्कटपमा, जहाँ म तपाईलाई देखाउँदैछु स्क्रिनमा कि कसरी खोल्ने एमाजोन सेलर अकाउन्ट। सबैभन्दा पहिले तपाई टाइप गर्नुहोस् sellercentral.amazon.com। यहाँ आइसकेपछि तपाईले यस्तो खालको एउटा आइकन देख्न सक्नुहुन्छ। अब यहाँ यो देखिसकेपछि तपाईलाई तपाईको अकाउन्ट खोल्नका लागि सबैभन्दा पहिले तपाई जानुपर्छ साइन अपमा। सबैभन्दा पहिले तपाई अब साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसकेपछि तपाईले यहाँ यसरी आइडी पासवर्ड हाल्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, अर्थात् तपाईको इमेल अथवा फोन नम्बर र तपाईले बनाउनु भएको पासवर्ड। तर तपाई पहिलो पटक हुनुहुन्छ अर्थात् तपाई सेलर अकाउन्ट ओपन गर्दै हुनुहुन्छ, त्यसकारण यहाँनिर तपाईले क्रिएट your Amazon एकाउन्टमा क्लिक गर्नुपर्नेछ र यहाँ हामी क्लिक गर्छौँ। अब यहाँनिर तपाई देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट। क्रिएट अकाउन्टमा your name, email, password, re-enter password देख्न सक्नुहुन्छ। अब यहाँनिर योर नेममा तपाई आफ्नो कम्पनीको नाम लेख्नुहोस्। इमेलमा कम्पनीको प्रोफेसनल इमेल बनाउनु भएको छ भने प्रोफेसनल इमेल, जुन डोमेनसँग तपाईको लिङ्क भएको इमेल छ भने त्यो बेस्ट भयो, छैन भने कुनै जिमेल युज गर्न सक्नुहुन्छ। पासपोर्टमा 6 क्यारेक्टरको कुनै पासवर्ड गर्नुहोस् र रिइन्टर पासवर्डमा सेम पासवर्ड राखिदिनुहोस्। अब म यहाँनिर राख्दैछु कम्पनीको नाम। कम्पनीको नाम यसरी मैले राखिसकेपछि अब यहाँ कम्पनीको इमेल, तपाईँले पनि यहाँ आफ्नो कम्पनीको इमेल राख्न सक्नुहुन्छ। प्रोफेसनल इमेल भयो भने एकदमै बेस्ट हुन्छ। अब पासवर्ड चाहिँ 6 क्यारेक्टरको तपाईँलाई सम्झिनका लागि इजी हुने खालको पासवर्ड राख्नुहोस्। पासवर्ड पछि फर्गेट पासवर्ड गरेर एडिट गर्न पनि सकिन्छ। अब यति गरिसकेपछि तपाईँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यसले हामीलाई यहाँ लिएर आयो। अब यहाँ पजलमा भएको लेटर र हामीले नम्बर पत्ता लगाउनु पर्यो र यहाँ गरेपछि कन्टिन्यू गरिदिउँ। यो पजल चाहिँ सेक्युरिटी पर्पजका लागि दिन्छ। अब यसले तपाईँलाई ओटिपी माग्दैछ। तपाईँको इमेलमा यसले ओटिपी पठाएको हुन्छ। इमेलमा आएको ओटिपी तपाईँ यहाँ आएर भेरिफाई हालेर भेरिफाई गरिदिँदा हुन्छ। तर मसँग अहिले इमेलको यो एक्सेस नभएको कारणले मैले यहाँ चेन्जमा गएर मोबाइल नम्बर हालेर मोबाइल नम्बरमा चाहिँ ओटिपी लिँदैछु। अब मोबाइल नम्बरमा ओटिपी आयो, ओटिपी हालेँ मैले। अब कन्टिन्यू गरिदिएँ। यसरी गरिसकेपछि अब भने तपाईँ मेन ठाउँमा आउनुभयो जहाँ सेलर अकाउन्टका लागि काम सुरु गरिन्छ र welcome here's what to expect भनेर यसले भनेको छ कि तपाईँलाई यो सेलर अकाउन्ट बनाउन के के चाहिन्छ, यसले यहाँ सबै कुराहरू डिटेल्समा भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यसले तपाईँलाई बिगिनमा क्लिक गरिसकेपछि बिजनेस इन्फर्मेसनमा लिएर गयो। अब बिजनेस इन्फर्मेसनमा चाहिँ तपाईँको बिजनेस लोकेसन भनेको छ। अब बिजनेस लोकेसनमा चाहिँ तपाईँको बिजनेस लोकेसन कहाँ गर्ने होइन कि तपाईँ कहाँबाट गर्दै हुनुहुन्छ भन्ने कुरा हो। तपाईँको बिजनेस कहाँ लोकेटेड छ, कहाँ रजिस्टर छ बिजनेस, त्यो चाहिँ तपाईँले यहाँनिर राख्नुपर्छ। जस्तो अब यो मैले बनाउँदै गरेको जुन बिजनेस अकाउन्टको हाम्रो सेलर अकाउन्ट छ, यो चाहिँ युनाइटेड स्टेट अफ अमेरिका अर्थात् युएसएमा चाहिँ रजिस्टर भएको कारणले मैले युएसए लेखेँ। र अब बिजनेस टाइप यहाँ देख्न सक्नुहुन्छ। बिजनेस टाइपमा स्टेट ओन बिजनेस हो कि पब्लिक लिस्टेड बिजनेस हो कि प्राइभेट ओन बिजनेस हो कि च्यारिटी बिजनेस हो कि अथवा तपाईँ इन्डिभिजुअल हो, यो चाहिँ तपाईँले यहाँनिर मेक स्योर गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ एलएलसी रजिस्टर गर्नुभएको छ र तपाईँले आफैले त्यो एलएलसी चलाइरहनु भएको छ अथवा ग्रुपमा चलाइरहनु भएको छ भने तपाईँले प्राइभेटली ओन बिजनेसमा क्लिक गर्नुहोला। यो पब्लिक लिस्टेड भनेको चाहिँ पब्लिक कम्पनीहरूका लागि हो र स्टेट ओन भनेको स्टेटले ओन गर्ने बिजनेसहरूलाई चाहिँ हो र च्यारिटीमा चाहिँ च्यारिटेबल अर्गनाइजेसनहरूले पनि सेलर अकाउन्ट खोल्न पाउँछ र उनीहरूका लागि चाहिँ हो। सो तपाईँको आफ्नो प्राइभेट कम्पनी भएको कारण प्राइभेटली ओन बिजनेसमा चाहिँ क्लिक गर्नु होला। तपाईँ 4-5 जना मिलेर खोल्नु भएको छ बिजनेस भने पनि त्यो प्राइभेटली ओन बिजनेसमा नै पर्छ, त पब्लिकली भनेको फेरि छुट्टै हो है त। तपाईँले एग्री एन्ड कन्टिन्यूमा गरिसकेपछि अब यहाँनिर यसले तपाईँलाई फेरि सोधेको छ।
बिजनेस नेम जुन तपाईले रजिस्टर गर्नुभएको स्टेटमा अथवा फेडरल गभर्नमेन्टमा जुन रजिस्टर गर्नुभएको थियो त्यसको सेम जे हो त्यो यहाँनिर जस्ताको त्यस्तै लेख्नुहोस् भनेर भनेको छ। अब तपाईँ यहाँ आफ्नो कम्पनीको नाम फेरि एकपटक लेख्नुहोस्। अब कम्पनीको नाम लेखिसकेपछि यहाँ एउटा टिक मार्क लगाउनु पर्नेछ। तपाईँले दिएको सबै डाटाहरू, सबै कम्पनीसँग रिलेटेड कुराहरू चाहिँ कन्फर्म हो अथवा मैले चाहिँ यो सबै बुझेर लेखेको छु भनेर मेक स्योर गर्नको लागि उसले यो टिक मार्क राखेको छ। यहाँ टिक मार्कमा गर्नुहोस् र यहाँ एग्री एन्ड कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोला। अब भने फाइनल्ली यसले तपाईँलाई यो स्टेप वाइज स्टेप भेरिफिकेसनसम्म अर्थात् बिजनेस इन्फर्मेसनदेखि भेरिफिकेसनसम्मको एउटा यसले चाहिँ स्टेप छुट्याइदिएको छ। 1 2 3 4 5 गरेर 5वटा स्टेपमा तपाईँले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ र फाइनल्ली लास्टमा भेरिफिकेसनमा गएर तपाईँ यसलाई एन्ड गर्नुहुनेछ। अब यहाँ सबैभन्दा पहिले बिजनेस इन्फर्मेसनमा तपाईँको कम्पनीको नाम, त्यसरी रजिस्ट्रेसन नम्बर चाहिँ तपाईँको कम्पनी फर्मेसन गरेको पेपरहरूमा हुन्छ, तपाईँले त्यो नम्बर चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ। र कुन एड्रेसमा तपाईँ रजिस्टर हुनुभएको छ अर्थात् तपाईँको बिजनेस एड्रेस के हो, कुन एड्रेस तपाईँले रजिस्टर हुँदा चाहिँ कुन एड्रेस राख्नु भएको छ त्यो एड्रेस चाहिँ यहाँनिर हालिदिनुहोस् र तपाईँको फोन नम्बर यहाँनिर हालेर त्यसपछि नेक्स्ट गरिदिनु। अब यहाँ सेलर इन्फर्मेसनमा चाहिँ प्राइमरी कन्ट्याक्ट पर्सनको इन्फर्मेसन, तपाईँको कम्पनीमा धेरै ओनर हुनुहुन्छ भने एकजना ओनर जो प्राइमरी कन्ट्याक्ट पर्सन हो उसको बारेमा चाहिँ अब यहाँ भर्ने बेला आयो। अब यहाँनिर भरिदिनुहोस् फर्स्ट नेम, त्यसरी मिडल नेम र लास्ट नेम हालिसकेपछि कन्ट्री अफ सिटिजन, कुन देशको उहाँको सिटिजनसिप छ, अब युएस हो अथवा अस्ट्रेलिया हो, जुनसुकै देश तपाईँले यहाँ हाल्न सक्नुहुन्छ, नेपाल हो भने नेपाल पनि हाल्न सक्नुहुन्छ। त्यसरी कन्ट्री अफ बर्थ, कुन देशमा जन्मिनु भएको त्यो देशको नाम लेखिदिनुहोस्, नेपालमा जन्मिनु भएको नेपाल हाल्नुहोस्। त्यसै गरी डेट अफ बर्थमा हाल्नुहोस् जुन चाहिँ डे, मन्थ र इयरको फर्मेटमा छ, यसरी हालिदिनुहोस्। अब चाहिँ आइडेन्टिटी प्रुफमा चाहिँ तपाईँले तपाईँको पासपोर्ट हाल्न सक्नुहुन्छ। यहाँनिर पासपोर्टमा क्लिक गर्नुहोस् र पासपोर्ट कुन कन्ट्रीले इस्यु गरेको त्यो कन्ट्री अफ इस्युमा चाहिँ त्यो देशको नाम हाल्नुहोस्। नेपाल हो, युएस हो अथवा जुनसुकै देशले तपाईँको पासपोर्ट इस्यु गरेको त्यो देशको हाल्नुहोस्। र यहाँ पासपोर्ट नम्बर, त्यसपछि डेट अफ एक्सपायरी हाल्नुहोस् पासपोर्टको। त्यसै गरी रेसिडेन्टल एड्रेसमा चाहिँ तपाईँको प्राइमरी जो पर्सन हुनुहुन्छ कन्ट्याक्ट पर्सन उहाँको चाहिँ एड्रेस हालिदिनुहोस्। अनि तपाईँ सिधै तल गएर यो दुईवटा टिक मार्क छ confirm if primary contact person भन्नेमा यहाँनिर चाहिँ कम्पनीको चाहिँ प्रतिनिधि हो र बेनिफिसियल ओनर हो भनेर चाहिँ तपाईँले यहाँनिर दुईटा टिक मार्क हालिदिनु पर्ने हुन्छ, लगाइदिनु पर्ने हुन्छ। लगाइसकेपछि तपाईँ अब यहाँनिर एउटा तपाईँलाई primary contact person is the only beneficiary owner of this business भनेको छ। अब हो भने तपाईँले यस गरिदिनुहोस्। अवश्य अब जो प्राइमरी कन्ट्याक्ट पर्सन छ ऊ नै बेनिफिसियरी ओनर चाहिँ हुन्छ, त्यसकारण यस गरिदिनुहोस् र तल कन्फर्म गरिदिनुहोस्। अनि त्यसपछि नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरिसकेपछि यस्तो खालको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसले पेमेन्ट अप्सनमा अर्थात् बिलिङ सेक्सनमा लानुभन्दा अगाडि तपाईँले केही मेक स्योर गराएको छ, क्रेडिट कार्डहरू र ब्याङ्क डिटेल्स चाहिँ एक्चुअल हुनु पर्यो र यसरी चाहिँ ब्याङ्क डिटेल्स र क्रेडिट कार्ड चाहिन्छ। र यस जुन मन्थली फी एमाजोनको 39.99 जुन यसले चार्ज गर्छ र विभिन्न देशको फरक फरक हुन्छ जुन मन्थली फी त्यो चाहिँ चार्ज गर्छ यसले। र ब्याङ्क डिटेल्स चाहिँ एड्रेस भेरिफिकेसन र ब्याङ्क एकाउन्ट चाहिँ डिपोजिट मेथडका लागि युज हुन्छ भनेर यसले तपाईँलाई मेक स्योर गराएको छ। त्यसका लागि तपाईँले यहाँनिर कन्टिन्यू गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर आइसकेपछि यसले तपाईँलाई ब्याङ्क एड गर्न भनेको छ। यो चाहिँ तपाईँको डिपोजिट मेथडका लागि कि तपाईँको कुन ब्याङ्कमा चाहिँ डिपोजिट हुने हो पैसा, त्यसका लागि चाहिँ यसले यहाँ भनेको छ। अब तपाईँले आफ्नो यहाँ प्राइमरी बेनिफिसियल र तपाईँको कम्पनीको दुवै नामहरू यहाँ चाहिँ एकाउन्ट होल्डरमा भनेको छ। अब ती दुईमध्ये एउटा चुज गर्नुपर्ने छ। यदि तपाईँले ब्याङ्क एकाउन्ट कम्पनीको बनाइसक्नु भएको छ भने कम्पनीको, व्यक्तिको मात्रै छ भने व्यक्तिको नाममा क्लिक गर्न सक्नुहुन्छ। अब यहाँनिर अरू अब कुन देशमा छ ब्याङ्क एकाउन्ट, त्यो ब्याङ्क एकाउन्ट भएको देशको नाम लेख्नुहोस्। देशको नाम लेखिसकेपछि यहाँ फाइनेन्सियल इन्स्टिट्युसनको नेम भनेको छ। अब कुन ब्याङ्क हो, ब्याङ्कको नाम लेखिदिनुहोस्, राउटिङ नम्बर लेख्नुहोस्, ब्याङ्क एकाउन्ट नम्बर लेख्नुहोस् र फेरि एकाउन्ट नम्बर लेखेर भेरिफाई ब्याङ्क गर्नुहोस्। अनि उनीहरूले तपाईँको ब्याङ्क भेरिफिकेसनमा पठाउँछन्। अब यहाँनिर कन्ट्री चेन्ज हुने बित्तिकै राउटिङ नम्बर र एकाउन्ट नम्बरको सेक्सन पनि केही चेन्ज हुनसक्छ, किनकि हरेक देशमा चाहिँ ब्याङ्कको एकाउन्ट नम्बर र वायर लगायत विभिन्न कुराहरू जुन नम्बरहरू चाहिँ फरक फरक हुनसक्छ। सबै देशमा राउटिङ नम्बर नहुन पनि सक्छ। त्यस कारणले चाहिँ यहाँ कन्ट्रीमा सिलेक्ट गरेपछि चाहिँ तल केही चेन्ज हुन्छ, जुन तपाईँको ब्याङ्कको इन्फर्मेसन अथवा ब्याङ्क डिटेल्ससँग रिलेटेड कुरा हुन्छ, त्यो तपाईँको ब्याङ्कको एप अथवा तपाईँको ब्याङ्कसँग मागेर तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। अब गरिदिनुहोस् भेरिफाई ब्याङ्क एकाउन्ट गरेर अनि अगाडि बढ्नुहोस्। यहाँनिर ब्याङ्क एकाउन्ट भेरिफिकेसन पेन्डिङ भनेको चाहिँ यसले केही टाइम लगाउँछ, तर यो भेरिफिकेसन पेन्डिङ हुँदाहुँदै पनि यसले तपाईँलाई दिन्छ, एप्लिकेसन अगाडि बढाउन दिन्छ। त्यसकारण अब तपाईँ सिधै कन्टिन्यूमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो ब्याङ्क भेरिफिकेसन उसले आफ्नो सिस्टमबाट आफै गर्छ। अब कन्टिन्यू गरिसकेपछि यसले तपाईँलाई लान्छ पेमेन्ट मेथडमा। पेमेन्ट मेथडमा चाहिँ मन्थली सब्सक्रिप्सन फी जुन छ त्यो चाहिँ तपाईँको क्रेडिट अथवा डेबिट कार्डबाट काट्ने भएको कारण यसले कार्ड नै माग्छ। एक्चुअल तपाईँको ब्याङ्क एकाउन्ट डिटेल्स होइन, डेबिट अथवा क्रेडिट कार्ड नै माग्छ। र यहाँ तपाईँले आफ्नो कम्पनी अथवा तपाईँको प्राइमरी बेनिफिसियल जो छ उसैको कार्डको डिटेल्स यहाँनिर हाल्न सक्नुहुन्छ। अब मैले यहाँनिर कार्डको डिटेल्स हालेँ। अब यहाँनिर कार्डको डिटेल्स एक्सपायर अनि त्यसपछि कार्ड होल्डरको नेम राखिदिनुहोस् अनि त्यसपछि नेक्स्ट गरिदिनु। अब यहाँनिर तपाईँको यसले मन्थली सब्सक्रिप्सन फी र कार्डको डिटेल्स यहाँ तपाईँको पेमेन्ट मेथडमा देखाएको छ। अब यो मेक स्योर गर्नुहोस् हो भने तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ, होइन भने तपाईँले एड अ न्यू क्रेडिट कार्डमा चाहिँ क्लिक गरेर फेरि अर्को कार्डको डिटेल्स पनि हाल्न सक्नुहुन्छ। अब यही कार्ड हो तपाईँको भने अब तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि यसले केही क्वेसन सोध्छ तपाईँलाई। अब भने यसले स्टोरको बारेमा तपाईँलाई सोध्छ, तपाईँको स्टोरको नाम के राख्ने हो भनेर। अब तपाईँले यहाँ स्टोरको नाम राख्न सक्नुहुन्छ, तपाईँलाई जे मन लाग्छ तपाईँको एउटा catchy name, something store, something shop, something trading, something केही पनि एबिसिडी केही राखेर तपाईँको फेभरेट केही नाम, स्टोरको नाम, जुन चाहिँ एमाजोनमा तपाईँले सामान बेच्दा तपाईँको कस्टमरले पनि तपाईँको नाम देख्ने भएको कारण सकेसम्म क्याची नाम, राम्रो युनिक नाम राख्नुहोला। अब स्टोरको नाम लेखिसकेपछि यसले चाहिँ यहाँ तिनवटा क्वेसन तपाईँलाई सोधेको छ। Do you have universal product code UPC भनेर भनेको छ। अब हामीसँग युपिसी कोड सुरुमै हुँदैन, त्यसकारण नो राखिदिनु। सो सेकेन्डमा सोधेको छ do you have any diversity certification भनेको छ। सो हामीसँग कुनै त्यस्तो डाइभर्सिटी सर्टिफिकेसन छैन, त्यसकारण नो गर्छौँ। So do you own a brand भनेको छ। अहिले तत्काल हामी ब्रान्ड होइन, ब्रान्ड रजिस्ट्रेसन नगरेको कारणले हामी यसमा नो गर्छौँ। अर्थात् यो तिनवटै अप्सनमा हामी नो गर्छौँ अनि नेक्स्ट गर्छौँ। तपाईँले पनि सेमै गर्नुहोला। यदि तपाईँले पहिले ब्रान्ड रजिस्टर गर्नुभएको छ, ट्रेडमार्क लिइसक्नु भएको छ गभर्मेन्टबाट भने चाहिँ यस गर्नुहोला लास्ट अप्सनमा है। अनि युपिसीहरू पनि छ तपाईँको, अर्थात् त्यो जुन बारकोड हुन्छ सामानको पछाडि, त्यो बारकोड पनि तपाईँले जेनेरेट गरेर तपाईँको त्यो रजिस्टर गरिसक्नु भएको छ। GS1बाट रजिस्टर गरिन्छ, त्यो चाहिँ GS1मा गएर तपाईँले रजिस्टर गर्नुभएको छ भने यस गर्न सक्नुहुन्छ। तर हामीले भर्खर स्टार्ट गर्दैछौँ भने चाहिँ सबै चाहिँ नो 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 हुन्छ अनि नेक्स्टमा क्लिक गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि यसले आइडेन्टिटी एन्ड एड्रेस भेरिफिकेसन भनेको छ, जहाँ चाहिँ business information, primary contact person जुन हामीले अगाडि हालिसकेको थियौँ त्यो यसले मेक स्योर गर्नका लागि यहाँ देखाएको छ। र जुन हामीले अघि आइडेन्टिटी भेरिफिकेसनका लागि डकुमेन्टमा चाहिँ पासपोर्ट राखेको कारणले यसले यहाँ पासपोर्टको चाहिँ अपलोड गर्ने अप्सन देखाएको छ। यहाँ अरू चाहिँ तपाईँले पहिले हाल्नुभएको नै सबै कुराहरू छ। एकचोटि तपाईँले सबै मेक स्योर गर्न सक्नुहुन्छ सबै ठिक छ कि छैन। एकचोटि मिस्टेक भयो भने फेरि एकदमै गाह्रो हुन्छ चेन्ज गर्नको लागि, यिनीहरूसँग कुराकानी गर्ने, रिक्वेस्ट गर्ने एकदमै लामो प्रोसिजर हुन्छ। त्यही भएर सकेसम्म चाहिँ मिस्टेक नगर्नु होला। त्यही भएर एकचोटि यो अकाउन्ट खोल्ने बेलामा चाहिँ एकदमै ध्यान दिनु होला। अब यहाँनिर चाहिँ पासपोर्ट डकुमेन्टमा चाहिँ आफ्नो पासपोर्ट अपलोड गरिदिन सक्नुहुन्छ। पासपोर्ट अपलोड गर्दा त्यो जुन फर्स्ट पेज हो त्यो मात्रै अपलोड गरिदिँदा हुन्छ। र यसले प्रुफ अफ एड्रेसमा चाहिँ तपाईँको अब ब्याङ्क स्टेटमेन्ट माग्यो। अब ब्याङ्क स्टेटमेन्टमा चाहिँ तपाईँले आफ्नो कुनै ब्याङ्कको स्टेटमेन्ट दिनुपर्छ। अब कुनै भन्दाखेरि जुनसुकै होइन, जुन तपाईँले अगाडि ब्याङ्क डिटेल्स हाल्नु भएको छ त्यही ब्याङ्कको तपाईँले यहाँनिर कुनै एक महिनाको रिसेन्टली ब्याङ्क स्टेटमेन्ट हाल्नुपर्छ। यो चाहिँ जस्ट तपाईँ प्रुफ अफ एड्रेस, त्यो एड्रेस चाहिँ त्यो ब्याङ्कको पेपरमा चाहिँ देखिनुपर्छ। अब तपाईँ बाहिरबाट हुनुहुन्छ भने आफ्नै देशको तपाईँले ब्याङ्कको स्टेटमेन्ट हाल्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको नाम, तपाईँको एड्रेस चाहिँ स्पष्टसँग लेखिएको होस्। अब यहाँनिर हामी ब्याङ्क स्टेटमेन्ट अपलोड गर्छौँ। हामीले अगाडि पासपोर्ट पनि हाल्यौँ, अब यहाँ ब्याङ्क स्टेटमेन्ट पनि अपलोड हुँदैछ। अब यो अपलोड भइसकेपछि गरिदिनुहोस् नेक्स्ट। अब आइडेन्टिटी भेरिफिकेसनमा चाहिँ दुईवटा अप्सन दिएको छ, जसमा चाहिँ फोटो खिच्ने आफै फेस देखाउने अनि आफूले जुन पासपोर्ट भनेको छ त्यो पासपोर्ट साइडमा हातमा राखेर फोटो खिचेर अपलोड गर्ने एउटा अप्सन, र अर्को चाहिँ join a video call with an associate भनेको छ। एमाजोनको एसोसिएटले तपाईँलाई कल गर्छन् र भिडियो कलमा तपाईँले आफ्नो अनुहार र पासपोर्ट सँगै देखाउनु पर्ने हुन्छ। अब दुईवटा अप्सनमध्ये जुनसुकै एउटा अप्सनमा तपाईँ चुज गर्न सक्नुहुन्छ र तपाईँ मोबाइलबाट यो सेलर अकाउन्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले पहिलो अप्सन चुज गरेर गर्दा हुन्छ। यसले म्याक्सिमम् 2 मिनट पनि टाइम लिँदैन तपाईँको अप्रुभल दिनका लागि। मोबाइलबाट हो भने चाहिँ फर्स्ट अप्सन चुज गरेर आउनुहोला। यदि ल्यापटपबाट हो भने तपाईँले सेकेन्ड अप्सन चुज गर्नुहोला। मैले यहाँनिर चाहिँ अब सेकेन्ड अप्सन नै चुज गर्छु, किनकि म अहिले जुन तपाईँलाई बनाइरहेको सेलर अकाउन्ट चाहिँ ल्यापटपबाट हो। अब मैले यहाँ सेकेन्ड अप्सनलाई चुज गरेँ, किन पहिलो अप्सनमा मलाई डिभाइस सपोर्ट भएन, त्यस कारणले म अब नेक्स्टमा जान्छु। नेक्स्टमा गएर तपाईँले उनीहरूसँग भिडियो कन्फरेन्स चाहिँ भिडियो कल चाहिँ सेटअप गर्न सक्नुहुन्छ। अब यसले यहाँ चाहिँ डिभाइस एन्ड डकुमेन्ट, त्यसै गरी language for video call and recording notice चाहिँ दिएको छ। यो सबैमा टिक मार्क लगाएर अक्नोलेज गर्न सक्नुहुन्छ अनि जोइन भिडियो कल गर्न सक्नुहुन्छ। अब तपाईँले रिसेन्टली गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ, नत्र भने यहाँ अर्को अप्सन पनि राखिएको छ जुन चाहिँ you can also click here to schedule appointment भनेको छ। तपाईँले यहाँनिर क्लिक गरेर स्केड्युल अपोइन्टमेन्ट गर्न सक्नुहुन्छ। सो म अहिले राइट now यिनीहरूसँग भिडियो कल गर्दिनँ। यदि भिडियो कल गर्न चाहनुहुन्छ भने जोइन भिडियो कल गरेर राइट अवे तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, तर मैले चाहिँ पछिको लागि यहाँ स्केड्युल गर्दैछु। र मैले यहाँनिर एउटा डेट र टाइम चाहिँ सिलेक्ट गर्छु। डेट चाहिँ 21 जुन गरेँ मैले। अब टाइम चाहिँ बिहानको 10:40 म यहाँ सिलेक्ट गरेँ र I confirm गरेँ अनि नेक्स्ट गरेँ। अब उनीहरूलाई कल गर्दा चाहिँ यो कुरामा ध्यान दिने भनेर यहाँ तपाईँलाई नोटिस गरेको छ। I acknowledge गरिदिनुहोस् अनि नेक्स्ट गरिदिनुहोस्। अब यसले अलमोस्ट डन भयो भनेर तपाईँलाई भनेको छ। भिडियो कल स्केड्युल भएको छ। यसले सेम नोटिफिकेसन तपाईँको इमेलमा पनि पठाउँछ र यहाँ टाइमिङ पनि सुरु भएको छ। अब 12 घन्टा 6 मिनट 14 सेकेन्ड 13 सेकेन्ड हुँदै यो गर्दै आएको छ। यति टाइममा तपाईँ उनीहरूसँग भिडियो कन्फरेन्समा बसेर मजाले आफ्नो आइडेन्टिटी, जस्तो तपाईँको पासपोर्ट राख्नु भएको छ भने पासपोर्टको अगाडिको जुन बायोग्राफीवाला पेज अनि आफ्नो अनुहार देखाउनु पर्ने हुन्छ। हातमा पासपोर्ट राख्ने अनि फेस देखाएर उनीहरूलाई आइडेन्टिटी चाहिँ भेरिफिकेसनमा हेल्प गर्ने। अब यति गरिसकेपछि उनीहरूको कल आउँछ तपाईँलाई। कल आइसकेपछि तपाईँले कलमा उनीहरूलाई भेरिफिकेसन गरिदिने अनि तपाईँको अलमोस्ट भेरिफिकेसन सक्यो। अब एड्रेस भेरिफिकेसन भनेर यसले यसरी तपाईँलाई तल पनि देखाउँछ, तर जब तपाईँले यो भिडियो कल कन्फरेन्स सक्नुहुन्छ यो अटोमेटिक क्लोज हुन्छ एड्रेस भेरिफिकेसनका लागि। यदि तपाईँको उता ब्याङ्कको मिलेन भने चाहिँ तपाईँले यिनीहरूले पोस्ट कार्ड एउटा पठाउँछन्। पोस्ट कार्ड भनेको तपाईँको एउटा पेपरमा 4 डिजिट 5 डिजिटको नम्बर पठाउँछन् जुन तपाईँको एड्रेसमा पठाउँछन्। तर अब तपाईँले नेपालबाट अरू अरू ठाउँबाट गर्दै हुनुहुन्छ भने अब उनीहरूले चाहिँ जोइन भिडियो कल सेक्सनमा तपाईँले कम्प्लिट गरिसकेपछि कन्फरेन्स सकिएपछि यो अटोमेटिक हराउँछ र यो अटोमेटिक उनीहरूले डन गर्छन्। र तपाईँको उता ब्याङ्कमा जुन तपाईँले अघि एड्रेस भेरिफिकेसनका लागि ब्याङ्कको स्टेटमेन्ट दिनुभएको थियो त्योबाट पनि उनीहरूले एड्रेस भेरिफिकेसन गरेर तपाईँलाई यो लास्टको जुन पोस्ट कार्ड पठाउने स्टेप छ यो चाहिँ स्किप गरिदिन्छन्। सो यसरी नै हो बिजनेस इन्टिटीबाट बिजनेसबाट चाहिँ तपाईँले एमाजोन सेलरको अकाउन्ट खोल्ने। यसरी नै सेम तपाईँले इन्डिभिजुअल पनि खोज्न सक्नुहुन्छ, जहाँ तपाईँले बिजनेसको ठाउँमा तपाईँले गएर इन्डिभिजुअलमा क्लिक गरेर आफ्नै नाममा सबै कुरा हाल्न सक्नुहुन्छ र बिजनेस इन्फर्मेसन तपाईँको इन्डिभिजुअल गर्ने बित्तिकै सबै हराउँछ र तपाईँले आफै इन्डिभिजुअल नै सबै कुराहरू हाल्न सक्नुहुन्छ। र सेम थिङ जसरी हामीले यता गऱ्यौँ यसरी नै तपाईँले पनि आफ्नो इन्डिभिजुअल र बिजनेस इन्टिटीबाट यो एमाजोन सेलर अकाउन्ट खोल्न सक्नुहुन्छ। हामी यस्तै धेरै भिडियोहरू तपाईँलाई युट्युबमा उपलब्ध गराउनेछौँ जसले तपाईँलाई एमाजोनमा एफबिए बिजनेस गर्नका लागि एकदमै सजिलो होस् भनेर, र तपाईँ हामीलाई युट्युब मार्फत जोडिरहन सक्नुहुन्छ र हामी यसरी बिस्तारै तपाईँलाई धेरै नलेजहरू सेयर गर्नेछौँ जसले गर्दा तपाईँलाई हेल्प हुनेछ। So thank you for watching. हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ।